नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु ज्योतिषशास्त्र अन्तर्गत यानि वास्तुशास्त्र अन्तर्गत यहाँको कुण्डलीमा कस्तो प्रकारको ग्रह भएका कारणले व्यक्तिको बोलीचाली र खानपानमा इफेक्ट पर्दछ र यहाँको घरमा तुलसी लगाउनाले कस्तो प्रकारको यहाँलाई फाइदा मिल्छ भन्ने बारेमा। जसरी वास्तुशास्त्र अनुसारले घरको निर्माण गर्दाखेरि जहिले पनि पूर्व र उत्तरलाई यहाँले धेरै भारी बनाउनु हुँदैन। जति पनि हाम्रो शास्त्र अनुसार वास्तुशास्त्र अनुसार वर्णन गरिएको छ, पश्चिम दिशाबाट इस्ट यानि पूर्व दिशामा नदीहरू प्रवाहित भइरहेका हुन्छन्। यो हजुरहरूले देख्नुभएको छ। पूर्वबाट पश्चिम गएको कहीँ पनि देख्नुभएको छैन होला। पश्चिमबाट पूर्वको तर्फ नदीहरू आउँदछन् र दक्षिणबाट उत्तर नदी बग्दछ। र यदि यहाँले ईशान कोणमा तुलसी रोप्नुभयो भनेदेखि यहाँको घरको वास्तु दोष अवश्य दूर भएर जान्छ। तर यहाँले नित्य बिहान बेलुका सकेदेखि गौमाताको घिउद्वारा निर्मित दियो जलाउनुहोस्, यहाँलाई सुख शान्ति र समृद्धि बढ्दै जान्छ। सक्नुहुन्न भने एनी जुन घिउ भए पनि यहाँले प्रयोग गर्नुहोस्। गाईको घिउमा चाहिँ नि धेरै ठुलो शक्ति छ। जसरी तैल यानि तेलमा तिलको तेलको शक्ति छ, घिउमा गाईको घिउको शक्ति छ। र रविवार यानि सन्डेको दिन भने यहाँले चाहिँ नि ईशान कोण यानि पूर्व र उत्तरको कोणको तुलसी होइन, पश्चिम र उत्तरको वायव्य कोणको तुलसीलाई चाहिँ नि आइतबारका दिन दीपक प्रज्वलित नगराउनुहोस् र तुलसी पत्ता टिप्ने, मन्जरी तोड्ने जस्ता प्रयत्नहरू पनि नगर्नुहोस्। यसो गर्नाले हरिप्रिया तुलसी क्रोधित हुनुहुन्छ, यहाँलाई फेरि अर्को समस्या आउन सक्दछ। वास्तुशास्त्र अनुसार व्यक्तिहरूले घरको सद्योद्वारलाई कलात्मक शैलीको र त्यो व्यक्तिको कुन राशि हो र त्यो जातक जातिकाको लग्न कुण्डलीमा कुन ग्रह बसेको छ, उहाँहरूको न्वारनको नाम के हो या उहाँको लाल पूर्जामा कुन नाम छ, त्यो द्वारा त्यो घरको रङको तय गर्नुपर्दछ। यदि यहाँलाई विपरीत रङ रहेछ भने त्यहाँ बस्दाखेरि यहाँलाई शान्ति हुने छैन, यहाँलाई सुख हुने छैन, मनमा कता कता कष्टको अनुभूति हुनेछ। किन भन्दाखेरि त्यो म्याच खाएन। यदि हजुरको चाहिँ नि मानिलिउँ सिंह राशि रहेछ, यहाँलाई सूर्यको जस्तो लालीमा भएको माणिक्यको जस्तो यहाँको चाहिँ के छ भन्दाखेरि यहाँको कलर लगाउनु पर्ने। अब यहाँले लगाइदिनु भयो के त भन्दाखेरि निली निलम जस्तो लगाइदिनु भयो, यहाँको कुरा मिलेन। यहाँको पुष्पराज यानि धनु राशि छ भने यहाँले चाहिँ नि अर्कै कलर लगाइदिनु भयो, निलो हरियो लगाइदिनु भयो, यानि यहाँलाई पहेँलो राम्रो हुन्थ्यो। तुला राशि थियो भनेदेखि यहाँलाई चाहिँ सेतो लाउनु पर्दथ्यो, यहाँले सिल्भर कलर लाउनु पर्दथ्यो। र वास्तुशास्त्र पनि ज्योतिषशास्त्रमै जोडिएको एउटा पाटो हो। ज्योतिष वास्तु, वास्तुलाई पनि ज्योतिषको आवश्यक छ, ज्योतिषलाई पनि वास्तुको आवश्यक छ। राजाको भर प्रजामा र प्रजाको भर राजामा, ढुङ्गाको भर माटोमा र माटोको भर चाहिँ ढुङ्गामा भने जस्तै कोही न कोहीको कतै न कतैको सम्बन्ध मिलेको हुन्छ। त्यस कारणले हामीले वास्तुशास्त्रद्वारा यदि गृह निर्माण गरेका छौँ र वास्तुशास्त्र अनुसारै हामीले घरको रङ लगाएका छौँ र हाम्रो गेटमा पनि त्यस्तै प्रकारको रङ लगाएका छौँ भनेदेखि हामीलाई बडा आनन्द हुन्छ। र अर्को कुरा के छ भनी बक्सिन्छ भनेदेखि बाटोबाट छिर्ने बित्तिकै गेट आउँछ र गेटबाट डाइरेक्ट भित्र जाने मेन गेट हुनु त्यति वास्तुशास्त्रमा राम्रो मानिँदैन। अलिकति स्थानलाई परिवर्तन गराएर जसरी हजुर ईशान र पूर्व र उत्तरको कोणबाट मेन गेटबाट भित्र जानु हो भनेदेखि यहाँले ईशानतर्फ जोडाएर ईशानतर्फ चाहिँ नि यहाँले ठुलो एउटा गेट राख्नु पर्यो मेन गेटभित्र। त्यो गेटबाट चाहिँ नि अनि यहाँ चाहिँ नि भर्याङमा जानुहुन्छ। अनि त्यो भर्याङबाट गइसकेपछि अनि हजुरको चाहिँ नि फ्ल्याट सिस्टमको घर छ भनेदेखि त्यो फ्ल्याटका ढोकाहरू बन्द हुन्। एक तला छ, दुई तला छ, तीन तला छ र जब यहाँ माथिल्लो तलामा बस्नुहुन्छ भनेदेखि अनि मात्रै आफ्नो घरमा चाहिँ नि यहाँले च्यानल गेट या कुनै प्रकारका चाहिँ त्यस्ता चाहिँ नि ढोकाहरू राख्नुहोस्। र यदि हजुरले घर भाडामा दिनुभएको छ भनेदेखि त्यो खुलै खुला छ भनेदेखि त्यहाँ भएका नेगेटिभ भाइब्रेसनहरू चाहिँ नि हजुरको माथि जाने भयो। एक त खानपान बनाएका चिजहरू बातचित हल्ला पनि माथि हुन सक्दछ र तिनीहरूले गरेका ती नराम्रा कर्महरू नेगेटिभ भाइब्रेसन यहाँका चाहिँ जाने भएका कारणले सकेसम्म यदि यहाँ नयाँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि यहाँले प्यासेजमा गेट राखेर लक लगाउने गर्नुहोस्। त्यो एउटा सुरक्षाको दृष्टिकोणमा सुरक्षा पनि भयो, सावधानी पनि भयो र कसैलाई पनि त्यसले के त भन्दाखेरि दुःख पनि दिएन र कोही कसैको लागि उठेर ढोका खोल्न पनि परेन। टक्क आफ्नो चाहिँ नि मेन गेटबाट भित्र पसेर आफ्नो ढोका खोलिसकेपछि आफ्नै घरमा पस्यो। अब त्यो आफ्नै घरको वास्तु हेरौँ। अब त्यो सम्पूर्ण घर त अब त्यो सबै बस्नेको घर हो नि, घर भेटीको पनि घर हो, भाडामा बस्नेको नि घरै हो, पैसा तिरेर बसेपछि तल बस्नेको नि घर हो, माथि बस्नेको नि घर हो, त्यहाँ बस्नेको चाहिँ नि चराचुरुङ्गीको नि घर हो, त्यहाँ वरिपरि घुम्ने मुसाको पनि घर हो, त्यो घरमा आउने त्यो बिरालाको पनि घर हो। यो संसारमा के त भन्दाखेरि बाँच्नको लागि आधार लिएर बस्न र खान पर्ने रहेछ क्या। र सबैले एकवटा चाहिँ नि स्थान रोजेका हुन्छ। ती सबैको घर हो नि भन्ने हो भावना यहाँले मानेर यहाँ चल्नु पर्यो। र अब हामी कोठाभित्र छिर्यौँ।
प्रथमतः एक नम्बरमा हामी कोठाभित्र छिरौँ। छिरिसकेपछि अब हाम्रो कोठा हामीले पाकशास्त्री यानि पाकशास्त्रको काम कहाँ गर्नु पर्यो? हामीले चाहिँ नि अग्नेय कोणमा गर्नु पर्यो। यो त हजुरहरूलाई कति सुन्नु वाक्य भइसक्यो होला, बार बार यसको कुरा आइरहेको छ। पाकशास्त्रमा गर्नु पर्यो, अग्नेय कोणमा। जल यहाँले चाहिँ नि ईशान कोणमा गर्नु पर्यो र यहाँका श्रीमान श्रीमती यानि माता पिता को बुजुर्ग घरका मतलब अलि आयुमा धेरै वृद्ध भएका हुनुहुन्छ, उहाँहरू चाहिँ नि दक्षिणतर्फमा शयन गर्नु पर्यो र उत्तरतर्फमा चाहिँ नि बच्चाहरू पढ्नु पर्दछ र ती बच्चाको पढाइमा सफलता हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।